ओलीलाई कसरी बाहिर राख्ने त्यो चाहिँ माधव झलनाथ वामदेव प्रचण्ड कसैले सकेनन्, बुझ्नुभयो नि।
कसले गरे त षड्यन्त्र?
अब अन्तिम को रह्यो त भन्दाखेरि बचे खुचेकालाई उचालेर
होइन, एमाले पार्टीमा केपी ओलीको अगेन्स्टमा अथवा केपी ओलीको अपोजिट ध्रुवमा कोही हुन पाइँदैन।
हुन पाइन्छ, तर जे हालत सक्कली माधव र झलनाथ र प्रचण्डको भयो त्यही हालत नक्कलीको पनि हुन्छ।
खै त अहिले यस्तो चाहिँ हिटलरी शैलीमा पार्टी चलाएर हुन्छ सर?
त्यो घरबाट केपी ओलीका छोरा भतिजाले खुकुरी ल्याएर आउने हो र एमालेका जुन कार्यकर्ताको अदालतले 54को अपराधबाट एमालेलाई बचायो, 64को माधव नेपालको गद्दारी र नालायकीपनबाट एमालेलाई बचायो, अनि तपाईँको नाकाबन्दीदेखि लिएर सारा घेराबन्दीसम्मका अपराध र दुष्चक्रबाट एमालेलाई बचायो। त्यो कार्यकर्ताको अदालत केपी ओली रूपी बटवृक्षको शिरखण्डको फेदमा बन्चरो हान्न तयार छैन।
भने विद्या भण्डारी बञ्चरो हान्न आउनुभयो केपी ओलीमाथि,
यी आएका छन् ईश्वर पोखरेल मार्का कुनै पनि माधव
तर उहाँ त अध्यक्षको पदको आकाङ्क्षी भनिराख्नु भएको छैन नि त, किन तपाईँहरू तर्स्या भने क्या?
नै यो बाहुन अवतार भन्ने छ कि बाहुन अवतारले तिनै पाइला मागिएको थिए बलिलाई, आकाश तिन पाइला मागे, एक पाइलोले टाउको खाइदियो, अर्को पाइलोले आकाश ढाकिदियो, पहिलो अर्को पाइलोले पाताल ढाकिदियो, अर्को पाइलो कहाँ ढाको भन्दाखेरि मेरो टाउकोमा गऱ्यो भने बलिले।